नेपालको संविधानको धारा 10 र 15 ले चाहिँ के भन्यो भने नेपालीको परिचयको आधिकारिक दस्तावेज भनेको नागरिकताको प्रमाणपत्र हो भन्यो। नागरिकताको प्रमाणपत्रलाई आधिकारिक दस्तावेज बनाइसकेपछि त्योभन्दा विपरीत हुने गरी कुनै पनि परिचयपत्र हुन सक्दैन। र त्यो कुरालाई बिल्कुल अब सायद त्यो समयमा काम गर्ने व्यक्तित्वहरूले, मान्छेहरूले अब संविधानलाई केही ख्याल नगरेको हो कि भन्ने पनि लाग्छ मलाई। किन संविधानको धारा 1 र 2 1 र पढ्दाखेरि चाहिँ र 1 उपधारा 1 को 2 पढ्दाखेरिको अवस्थामा के हुन्छ भने संविधानसँग बाजिने कानुन चाहिँ भद्र हुन्छ र संविधान चाहिँ सबैले पालन गर्नुपर्छ भन्ने छ। संविधानले चाहिँ नि यो संविधान सबैले पालन गर्नुपर्छ भन्नुको मतलब चाहिँ संविधान एउटा मौलिक कानुन हो। यो चाहिँ नेपाल र नेपालीको जग हो संविधान भनेको। त्योभन्दा पर गएर, त्योभन्दा बाट विचलित भएर कुनै पनि चिज निर्माण गर्न पाइँदैन। यदि त्यस्तो कुनै पनि कुरा नयाँ कुरा गर्नु छ, संविधानले त्यसलाई चिनेको छैन भनेदेखि त्यो नयाँ कुरा गर्नु छ भने संविधानमा नै परिवर्तन ल्याएपछि मात्रै त्यो नयाँ कुरा गर्न पाइन्छ। होइन, हामीले जग भत्काउँदै गयौँ भने त के हुन्छ भनेदेखि त्यो त बिस्तारै चाहिँ सबै कुरा भत्काउँदै जान्छ नि। त्यस कारणले मेरो बुझाइमा चाहिँ के छ भने अलिकति त बिगारेको हो नि, संविधानलाई अलिकति त नमानेको हो नि, धेरै कुरा ठुलो कुरामा हामी कहाँ गएका छौँ र भन्न पाइएन। त्यो हिरा चोरे पनि किरा चोरे पनि त्यो चोर त चोरै हो नि। त्यस कारणले गर्दाखेरि के हुन्छ त भने त्यो कुराहरूलाई अलग पृथक हुने गरी हामीले भन्न मिलेन। अब भइदियो के त भनेदेखि अब संविधानमा राष्ट्रिय परिचयपत्र भन्ने चिज छैन, नागरिकता मात्रै आधिकारिक दस्तावेज हो। संविधानसँग राष्ट्रिय परिचयपत्रको संविधानसँग कुनै नाता सम्बन्ध साइनो छैन। संविधान राष्ट्रिय परिचयपत्र यदि चाहिन्छ, बनाउनै पर्छ भने पनि संविधानसँग नाता कायम गर्नु पर्यो। सरकारी निकायले संविधानसँग राष्ट्रिय परिचयपत्रको नाता कायम गरिसकेपछि मात्रै त्यो संविधानले त्यसलाई चिन्दछ। चिनेपछि चाहिँ त्यसमा अरूलाई कसैलाई पनि भन्ने अधिकार हुँदैन, बोल्ने अधिकार हुँदैन। संविधानसँग नाता कायम नभएको चिजसँग चाहिँ अरूलाई सबैलाई भन्ने अधिकार छ। अब त्यो भइदियो त के भनेदेखि थप समस्या कहाँनिर आइदियो भने त्यो राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐन भन्ने के छ, त्यो 75 सालमा बनेको, त्यसको दफा 10 ले चाहिँ के भनिदियो भने अब यो राष्ट्रिय परिचयपत्र चाहिँ यो लिइसक्नुपर्छ। लिइसकेपछि र त्यो कुनै पनि काममा सेवामा कहीँ पनि जाँदाखेरि, सेवा सुविधा कहीँ पनि लिँदाखेरिको अवस्थामा यही राष्ट्रिय परिचयपत्र मात्रै प्रयोग गर्नुपर्छ भनिदियो। र अरू नागरिकता प्रमाणपत्र लिएर जाँदाखेरिको अवस्थामा नागरिकता प्रमाणपत्रलाई गौण बनाइयो। नागरिकता प्रमाणपत्रलाई कसैले अहिले हामीले कहीँ पनि लिएर गयौँ, चाहे हामी वृद्ध भत्ता लिन जाउँ, चाहे ब्याङ्कमा खाता खोल्न जाउँ, अथवा कहीँ कुनै सिफारिस लिन जाउँ, केही गर्न जाउँ भनेदेखि चाहिँ र अब राजधानी चाहिँ नवीकरण गर्न जाउँ, नयाँ बनाउन जाउँ भने नागरिकता प्रमाणपत्र देखायो भने देखाउँदैमा त्यो बन्दैन, राष्ट्रिय परिचयपत्र नै पेस गर्नुपर्छ। त्यस कारणले नागरिकता प्रमाण संविधानले मान्यता दिएको प्राथमिक डकुमेन्ट नागरिकताको प्रमाणपत्रलाई चाहिँ समाप्त गरेर राष्ट्रिय परिचयपत्रलाई माथि उठाइयो। किन उठाइयो त्यो भन्नेतिर मलाई के भन्नु छैन, तर मलाई भन्ने कुरा चाहिँ मलाई चाहिँ के मात्र लाग्छ भने अहिले एउटा कानुन छ, पहिला चाहिँ त्यसलाई समेटेको थिएन, अहिले समेटेको छ। अहिले शपथ सम्बन्धी ऐन 2079 भन्ने छ। 2079 सालमा आएको शपथ सम्बन्धी ऐनले चाहिँ शपथ ग्रहण कसरी गर्नुपर्छ र शपथ ग्रहणको बेहोरा के हो भन्ने कुरा सबै लेखेको छ। र त्यो 79मा त्यो कानुन आउनुभन्दा अगाडि भएका शपथ ग्रहणलाई पनि त्यही कानुनले चाहिँ त्यो लिग्यासी लिएको छ। र शपथ सम्बन्धी ऐनमा शपथको बेहोरा चाहिँ के छ त भनेदेखि नेपालको संविधानप्रति वफादार रहने भन्ने शपथको बेहोरा हो। जब कसैले पनि नेपालको संविधानप्रति वफादार रहन्छु भनेर शपथ लिइसकेपछि त्यो शपथ लिने तहमा पुगेका व्यक्तिहरूले नेपालको संविधानलाई पालन गर्छु, त्यसप्रति वफादार हुन्छु, इमान्दार हुन्छु भनेर शपथ लिइसकेपछि संविधानलाई नै प्रति इमान्दार नभएर संविधानप्रति वफादारी अवलम्बन नगरिकन कुनै पनि नयाँ चिज गर्छ, संविधानले नचिन्ने कुराहरू गर्छ भने त्यो कुरा चाहिँ गैर संवैधानिक हुन्छ। गैर संवैधानिक कार्य गर्नु भनेको चाहिँ संवैधानिक नैतिकता विपरीतको कार्य हो। त्यसलाई डक्ट्रिन अफ कन्स्टिट्युसनल मोरालिटी भन्छ हामी।
कन्स्टिट्युसनल मोरालिटीभन्दा बाहिर गएर कसैले पनि केही काम गर्न पाउँदैन। अब मैले अघि के भने भने यो संविधानसँग यो नाता सम्बन्ध छैन जुन भने नि राष्ट्रिय परिचय पत्र, त्यसमा अझ बुझ्न सजिलोको लागि चाहिँ मेरो यहाँलाई के भनाइ छ भने र डिएनए भन्ने हामी सबैलाई थाहा भइरहेको कुरा हो। डिएनए परीक्षण गर्दाखेरि के हुन्छ भनेदेखि यो कसको छोरा हो, कसको बाउ हो, को कसको सन्तान हो, के हो, यसको नाता सम्बन्ध के छ भनेर छुट्टिन्छ। त्यसै गरी संविधानसँग नाता सम्बन्ध कायम गर्नुको लागि संविधानको डिएनएसँग राष्ट्रिय परिचय पत्रको लाई सम्बोधन गर्ने गरी आएको कानुन चाहिँ मेल खाइरहेको छैन। डिएनए नमिलेपछि के भयो त? त्यो बाउ छोरा जसरी डिएनए मिलेन भने बाउ छोरा हुँदैन, कसैले मेरो यो फलानै छोरा बाउ हो भनेर अथवा मेरो फलानै छोरा हो भनेर अथवा छोरी हो भनेर भन्यो भने पनि डिएनए मिलेन भने त्यो मान्ने हुँदैन। त्यसै गरी यो संविधान अनुकूलै छ, संविधानमा ले परिचय चाहिँ नागरिकताको कुरा गरेको छ, हामीले परिचय पत्रको कुरा गऱ्यौँ के फरक छ र भनेर भन्यो भने पनि, कसैले भन्यो भने पनि त्यो डिएनए त मिलेन। जब डिएनए मिल्दैन तब त्यो चाहिँ संविधान विपरीतको कार्य भयो। संविधान विपरीतको कार्य हुने भइसकेपछि त्यो क्रियाशील त्यस्तो तत्त्वलाई, त्यस्तो स्थितिलाई क्रियाशील गराएर लान खोज्नु, त्यसलाई जबरजस्ती त्यसलाई अगाडि बढाउन खोज्नु चाहिँ गलत कुरा हो। त्यो कुरा कसैले पनि गर्नु हो, कसैले जानेर यो कुरा गरे होलान् अथवा नजानेर कुरा गरे होलान्, म कसैलाई आक्षेप लाउन चाहन्न। तर यो गरेको कार्य ठिक छ कि छैन भनेर यतिका तमाम मानिसहरूले यतिका वर्षदेखि बारम्बार यो 75 सालमा यो कुरा आएपछि बारम्बार यो उठाइरहेको यो कुरालाई बिल्कुल व्यवस्था गरेर अगाडि बढ्नु चाहिँ गलत हो। र हामीले यसै सम्बन्धमा प्रेम कैदीजीले उहाँको चाहिँ वृद्ध भत्ता पाउनु भएन, उहाँले चाहिँ उहाँको राहत नवीकरण भएन, राष्ट्रिय परिचय पत्र नभएको कारणले गर्दाखेरि भनेर मैले के गर्ने भनेर भन्दाखेरि उहाँको तर्फबाट हामीले सर्वोच्च अदालतमा मुद्दा पनि लडिरहेछौँ। तर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा धेरै किसिमले अल्मलायो र एक दिन दुईजनाको संयुक्त इजलासमा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने विषयमा त्यहाँ छलफल भइरहेको थियो। भइसकेपछि त्यो इजलासले अन्तरिम आदेश जारी गर्न बसेको इजलासले अथवा नगर्न बसेको इजलासले कुनै पनि व्यवहार नलेखिकन यसलाई चाहिँ पूर्ण सुनवाईमा पठाइदिने भनिदियो। जबकि सर्वोच्च अदालत नियमावलीमा प्रष्ट रूपमा अन्तरिम आदेश जारी गर्ने भए पनि नगर्ने भए पनि, गर्ने भए पनि यो कारणले जारी गर्ने, नगर्ने भए पनि यो कारणले जारी नगर्ने भन्ने त्यहाँ प्रावधान उल्लेख बेहोरा उल्लेख गर्नुपर्छ है न्यायाधीशले भनेर त्यो भनिरहेछ नि त। त्यो कुरालाई पालन नगर्नु भनेको चाहिँ न्याय हाम्रो नेपालमा न्याय प्रशासनका मा पुगेका मान्छेहरूमा पनि कानुन पढ्ने बानी नभएको अथवा बुझ्ने बानी नभएको अथवा चाहिँ त्यसलाई परगल्ने क्षमता नभएको भन्ने हामीलाई लाग्दछ। यो कुराहरूले गर्दाखेरि के हुनु भइदियो त भनेदेखि चाहिँ न्यायपालिकामाथिको विश्वासमा पनि कमजोर हुनु, विश्वास पनि कमजोर अवस्थामा पुग्यो, पातलियो। जब न्यायपालिका त त्यस्तो निकाय हो जसले जहिले पनि कार्यपालिका र व्यवस्थापिकामा भइरहेका कमजोरीले गरेको गलत कानुन विपरीत, संविधान विपरीत गरेका कार्यहरूलाई त्यसलाई चाहिँ समाधान गरिदिने हो, तर ठिक ट्र्याकमा ल्याइदिने हो। यदि त्यहाँ ट्र्याकमा ल्याउँदैन भनेदेखि त उसले ल्याउने काम कर्म उसले गर्दैन भने वास्तवमा भने त्यो न्यायपालिकाको आवश्यकता छ कि छैन भनेर जनताले सोध्नुपर्ने अवस्था हुन्छ, नागरिकले सोध्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था सिर्जना गर्ने काम न्यायपालिकाले गर्नु हुँदैन कहिले पनि। त्यस्ता कुराहरू पनि भइरहेछन्। त्यस कारणले समग्रमा मेरो भनाइ चाहिँ के छ त भने राष्ट्रिय परिचय पत्र अहिलेको परिप्रेक्ष्यमा यो संविधानभन्दा बिल्कुल बाहिरको कुरा हो, संविधानले नचिनेको चिज हो। संविधानको डिएनएसँग राष्ट्रिय परिचय पत्रको डिएनए मिल्दैन। त्यो नमिल्ने भएको हुनाले यो चिजलाई चाहिँ पूर्ण रूपमा चाहिँ अहिलेलाई थाँती राखेर समाप्त गरेर अब यदि चाहिन्छ भनेदेखि संविधानलाई संशोधन गरेर अनि मात्रै यो कुरालाई लागू गरेर गयो भनेदेखि चाहिँ के हुन्छ त भने यो चाहिँ सबैको लागि हितकारी हुन्छ र सबैले यसलाई प्रशंसा गर्छन्। त्यस कारणले सरकार भनेको अभिभावक हो, अभिभावकले चाहिँ जनतालाई यसरी अनाहकमा नाना थरीको प्रक्रियाबाट दुःख दिने काम गर्नु हुँदैन। उसले त प्रेमपूर्वक प्रेमिल व्यवहार गर्नुपर्छ जनतासँग। त्यो भइरहेको राष्ट्रिय परिचय पत्रको सन्दर्भमा सरकारले जनता सरकार र यो चाहिँ राज्यको तिनै अङ्गबाट नेपाली नागरिकमाथि प्रेमी व्यवहार भएको छैन। त्यो हुनु नितान्त आवश्यक छ, त्यो हुनुपर्छ र होस् भन्ने चाहिँ मेरो आग्रह छ। धन्यवाद।